स्वामी श्री रामदासजी श्री श्री घनश्यामदासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्यामदासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
भगवानको अवतार कालमा भगवानलाई जान्न सकिन्छ कि सकिँदैन जान्नको लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 28 हेर्नुहोस्।
राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै तीनवटा प्रमुख लक्षण भएको आनन्द चाहन्छौँ। अनन्त मात्राको पहिलो लक्षण, प्रतिक्षण बढ्दै जाओस् यो दोस्रो लक्षण, अनि सधैँ रहिरहोस् यो तेस्रो लक्षण। यस्ता तीनवटा लक्षणले युक्त आनन्दकै निम्ति हामी प्रतिक्षण कर्म गर्दछौँ। तर अनादिकालदेखि अहिलेसम्म अनन्त प्रयत्न गरेर पनि त्यो वास्तविक अनन्त दिव्य शाश्वत आनन्द हामीलाई प्राप्त हुन सकेन। किन? किनकि त्यो आनन्द संसारमा छँदै छैन। वेदले बतायो भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? भगवानलाई जानेर, जान्नासाथ भगवान प्राप्त हुनुहुन्छ। किनकि भगवान त हामी भित्रै हुनुहुन्छ, पहिलेदेखि नै हामीसँग हुनुहुन्छ, केवल जाने पुग्छ उहाँको बारेमा। त्यसैले भगवानलाई जान्नको निम्ति सर्वप्रथम उहाँको अस्तित्व हामीले सिद्ध गर्यौँ। प्रत्यक्ष प्रमाणद्वारा, अनुमान प्रमाणद्वारा अनि शब्द प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गरियो। त्यसपछि भगवानका अनेक परिभाषाहरूको बारेमा चर्चा गर्यौँ र ती परिभाषा अनुसार श्रीकृष्ण भगवान हुनुहुन्छ यो पनि सिद्ध गर्यौँ। वेदले यही बतायो, शास्त्रहरूले यही बताए र त्यो भगवानलाई जानेर हामी भगवानलाई प्राप्त गर्न सक्छौँ, अनन्त आनन्द प्राप्त गर्न सक्छौँ। त्यसैले भगवानलाई कसरी जान्न सकिन्छ होला? तीनवटा उपायमा हामीले रिसर्च गर्यौँ, तर्कद्वारा तीनवटा उपाय हुन सक्छन् भन्ने निश्चयमा पुगेका थियौँ। त्यसैले के के थिए ती तीनवटा उपाय? पहिलो उपाय, व्यक्तिहरूलाई सोधेर भगवानलाई जान्न सकिन्छ कि, तर सकिँदैन। किन? किनकि मानिलिनुहोस् एउटा कुवामा केही भ्याकुताहरू छन्, बाहिरबाट त्यो गहिरो कुवामा एउटा भ्याकुतो खसेछ। उसले त्यहाँ कुवामा भएको भ्याकुताहरूलाई बाहिरको संसारको बारेमा बतायो कि बाहिर यस्तो समुद्र छ, यहाँबाट नजिकै कि अपार जलराशि छ। त्यहाँ भएका कुवा के भ्याकुताहरूले यही अनुमान गरे या यही सोधे कि हाम्रो कुवाभन्दा कति गुणा ठुलो, हाम्रो भन्दा पनि ठुलो? ए यो त केही पनि होइन, योभन्दा 2 गुणा ठुलो, 10 गुणा ठुलो। यस प्रकारले त्यो बाहिरबाट आएको कछुवाले, कुवा भ्याकुताले जतिसुकै प्रयत्न गरे तापनि त्यो कुवाभित्र भएका भ्याकुताहरूलाई समुद्रको बोध गराउन सक्दैन। त्यसै गरी व्यक्तिहरूको जतिसुकै कुरा सुने पनि हामी भगवानलाई व्यक्तिहरूको कुरा सुनेर जान्न सक्दैनौँ। त्यसै गरी शास्त्रवेद पढेर पो भगवानलाई जान्न सकिन्छ कि यो दोस्रो उपाय थियो। तर अनेक कारणहरू बताइयो कि वेद शास्त्र पढेर पनि हामी भगवानलाई जान्न सक्दैनौँ। किन? किनकि वेद शास्त्र अनन्त छन्।
वेद शास्त्र दिव्य छन्, हाम्रा इन्द्रिय मन बुद्धि मायिक छन्। वेद शास्त्रमा परोक्षवाद छ, वेद शास्त्रमा विपरीत मतहरू छन् र वेद शास्त्र पढ्नको निम्ति योग्यता चाहिन्छ। यी पाँचवटा कारणहरूले गर्दा हामी वेद शास्त्र पढेर भगवानलाई जान्न सक्दैनौँ। त्यसैले वेदले नै बताएको छ, नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन, कठोपनिषद 1:2-23। अर्थात् कसैले पनि प्रवचनद्वारा, नायमात्मा प्रवचनेन लभ्यो, प्रवचनद्वारा कसैले भगवानलाई प्राप्त गर्न सक्दैन। र साथमा न मेधया न बहुना श्रुतेन, अनेक प्रकारका वेदशास्त्रद्वारा पनि भगवानलाई प्राप्त गर्न सकिँदैन। वेदको एउटै मन्त्रमा यी दुवै तर्कहरूको खण्डन गरियो। अर्थात् व्यक्तिलाई सोधेर पनि हामी भगवानलाई जान्न सक्दैनौँ र वेदशास्त्र पढेर पनि भगवानलाई जान्न सक्दैनौँ। अब तेस्रो उपायको बारेमा आज चर्चा गरिनेछ। तेस्रो उपाय के थियो? भगवानको अवतार कालमा हामी पनि संयोगवश भएको भए, भगवानको दर्शन गरेको भए सायद भगवानलाई जान्न सक्थ्यौँ होला। तर वास्तवमा भगवानको अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौँ। किन? अब कारण बुझ्नुहोस्। हेर्नुहोस्, यसलाई सिद्ध गर्नको निम्ति म एउटा झाँकी यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। कुन झाँकी? रामावतारको। भगवान रामले जब अवतार लिनुभएको थियो त्यसमा उहाँका अनेक लीलाहरू छन्। त्यसमध्ये एउटा लीला, एउटा झाँकी द्वारा हामी यो सिद्ध गर्नेछौँ कि अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौँ। अब सर्वप्रथम राम को हुनुहुन्छ त? वेद भन्दछ, यो हवै रामचन्द्रः स भगवान, राम उत्तर तापिन्योपनिषद 4:1। अर्थात् वेद भन्दछ राम भगवान हुनुहुन्छ। रमन्ते योगिनो नन्ते नित्यानन्द चिदात्मनि इति राम पदेनासौ परम ब्रह्म विधीयते, राम पूर्व तापिन्योपनिषद 1:6। अर्थात् राम भगवान हुनुहुन्छ, परम ब्रह्म हुनुहुन्छ। वेदव्यासजीले पनि यही बताउनु भएको छ। रा शब्दो विश्ववचनो मश्चापीश्वरवाचक विश्वानामीश्वरो यो हि तेन राम प्रकीर्तितः। ब्रह्मवैवर्त पुराण 4:112-18, 4:112-19। अर्थात् रा भन्नाले संसार र म भन्नाले मालिक, सम्पूर्ण संसारको मालिक भगवान हुनुहुन्छ राम। त्यसै गरी अध्यात्म रामायणमा पनि बताउनु भएको छ, ततो नारायण साक्षात्, अध्यात्म रामायण 7:45। रामो नारायण पर, अध्यात्म रामायण 7:58। अर्थात् राम भगवान हुनुहुन्छ। वेद शास्त्रले, सन्तहरूले बारम्बार बताउनु भएको छ। ठिक, अब भगवान रामको झाँकी हेर्नुहोस्। भगवान रामका त्यसो त अनेक लीलाहरू छन् जहाँ चाहिँ हामी बुद्धि लगाउन सक्छौँ, प्रश्न गर्न सक्छौँ यो किन यसरी भयो। यदि राम भगवान हुनुहुन्छ, परम ब्रह्म हुनुहुन्छ भने यो किन भयो, यो किन भयो, यो किन भयो, यस्ता असङ्ख्य प्रश्नहरू हामी गर्न सक्छौँ। तर म केवल एउटा झाँकी यहाँहरूको अगाडि प्रस्तुत गर्दैछु। हेर्नुहोस्, वनवासको समयमा रावणले सीता माताको हरण गर्यो, हामीले सुनेकै हो, रामायणमा लेखिएकै छ। अब यही बुद्धि लगाउनुहोस्, राम भगवान हुनुहुन्छ, सीता मैया रामको पनि लादिनी शक्ति हुनुहुन्छ। सीता मैयाकै शक्तिको कारणले राम शक्तिमान हुनुहुन्छ, अर्थात् सीता मैया शक्ति हुनुहुन्छ रामको। सीता मैया र राममा केही पनि भेद छैन। यदि यसो हो भने सीता मैयाको हरण एउटा तुच्छ जीव राक्षसले कसरी गर्न सक्यो? जुन रावणले लक्ष्मणजी महाराजले बनाएको एउटा रेखालाई त पार गर्न सकेन, उसले देवी सीतालाई हरण कसरी गर्न सक्यो? अब बुद्धि लगाउनुहोस्। यो व्यक्ति छ नि, यसको श्रीमती कसैले किडन्याप गरेर लग्यो, त्यो चाहिँ भगवान हो। यदि अहिले पनि कसैले हामीलाई बतायो भने हामी के भन्छौँ, त्यो भगवान। यदि त्यो भगवान भएको भए आफ्नो श्रीमतीलाई पनि बचाउन सकेन, किडन्याप गर्यो कसैले। ल मानिलिनुहोस्, सीता मैयालाई हरण गर्यो रे। अब राम के गर्दै हुनुहुन्छ? खोजी गर्दै हुनुहुन्छ। यो खोजी कार्य त हामी जस्तो अल्पज्ञ अज्ञानी जीवले गर्न सक्छ। भगवानको निम्ति त वेद भन्दछ, यः सर्वज्ञः सर्वविद्यस्य ज्ञानमयं तप, मुण्डकोपनिषद 1.1.9। हामीले भगवानको परिभाषाको क्रममा चर्चा गरिसकेका छौँ नि, भगवान सर्वज्ञ हुनुहुन्छ। सर्वज्ञ भन्नाले अनन्त कोटि ब्रह्माण्डमा प्रत्येक ब्रह्माण्डको, प्रत्येक लोकको, प्रत्येक देशको, प्रत्येक प्रान्तको, प्रत्येक गाउँमा रहेका अनन्त जीवहरूको प्रत्येक क्षणको प्रत्येक संकल्प नोट गर्ने, याद गर्ने भगवान हुनुहुन्छ। यति सर्वज्ञता छ भगवानमा। उहाँ भगवानले कसरी खोजी गर्दै हुनुहुन्छ? उहाँलाई त थाहा हुनुपर्ने, अहिले पुष्पक विमानमा लिएर त्यहाँ पुगेछ, अहिले रावण त्यहाँ पुगेछ, अहिले लङ्का पुगेछ, प्रत्येक क्षणको उहाँलाई ज्ञान हुनुपर्ने सर्वज्ञ भएको कारणले गर्दा उहाँ कसरी खोजी गर्दै हुनुहुन्छ? यदि सर्वज्ञताले पुगेन भने भगवान त सर्वव्यापी पनि हुनुहुन्छ। एको देवः सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा, श्वेताश्वतरोपनिषद 6.11। हरि व्यापक सर्वत्र समाना, तुलसीदासजी महाराज भन्नुहुन्छ समान रूपले भगवान व्यापक हुनुहुन्छ। अर्थात् त्यो पुष्पक विमानमा पनि भगवान राम हुनुहुन्छ। त्यो अशोक वृक्ष मुनि जहाँ रावणले लगेर देवी सीतालाई राखेको थियो, त्यो अशोक वृक्षको प्रत्येक पातमा, त्यहाँ जमिनको प्रत्येक कणकणमा भगवान राम हुनुहुन्छ। यस्तो सर्वज्ञ अनि सर्वव्यापी भगवानले किन खोज्दै हुनुहुन्छ? ल ठिक छ, मान्यौ रे खोज्दै हुनुहुन्छ, कसरी खोज्दै हुनुहुन्छ? रुँदै। भगवानको परिभाषा त आनन्द बताइएको छ। हामीले भगवानको परिभाषा चर्चा गरेका थियौँ नि, आनन्दो ब्रह्मेति विजानात् तैत्तिरीयोपनिषद 3:6, रसो वै सः तैत्तिरीयोपनिषद 2:7। भगवान आनन्द हुनुहुन्छ। जसले भगवानलाई प्राप्त गर्यो, एष आत्मा पहत पात्मा विजरो विमृत्युर्विशोको, छान्दोग्योपनिषद 8.7.1। त्यही जीव जसले भगवानलाई प्राप्त गर्यो ऊ शोक रहित हुन्छ भने भगवान किन शोक गर्दै हुनुहुन्छ? देवी सीता हराएकोमा उहाँ त शोक रहित नित्य आनन्द हुनुपर्ने, उहाँ किन रुँदै हुनुहुन्छ? यति मात्रै होइन, खोज्दै जाने क्रममा उहाँ वृक्षलाई सोध्दै हुनुहुन्छ र भन्नुहुन्छ, रे वृक्षाः पर्वतस्था गिरिगहनलता वायुना विद्यमाना रामोहं व्याकुलात्मा दशरथ तनया शोकशुक्रेण दग्धः बिम्बोष्ठी चारुनेत्री सुविपुल जगना बद्ध नागेन्द्र काञ्ची हा सीता केन नीता मम हृदयगता को भवान केन दृष्टा। अर्थात् हे वृक्ष, तिमीले सीतालाई देखेका छौ। हे पहाड, के तिमीले सीतालाई देखेका छौ? हे वायु हावा, तिमीले के सीतालाई देखेका छौ? यस प्रकारले भगवान राम लता पता निर्जीव वस्तुहरूलाई सीता मैयालाई देखेको छौ भनेर रुँदै व्याकुल भएर शोकाकुल भएर विचरण गर्दै हुनुहुन्छ। यो झाँकीमा आज पनि कसैले हामीलाई देखायो, ऊ त्यो खम्बा छ नि, हो त्यो खम्बाको अगाडि एउटा व्यक्तिलाई देखिस्? देखेँ। हो त्यसले हेर खम्बालाई सोध्दैछ, हे खम्बा मेरी श्रीमती 2 दिनदेखि हराइराखेकी छे, तैँले देखेको छस् कि भनेर सोधिराखेको छ नि, हो सोधिराखेको छ, हो त्यो भगवान हो। यदि आज पनि कसैले हामीलाई यस प्रकारको झाँकी देखाएर त्यो भगवान हो भन्यो भने हामी के भन्छौँ? ए त्यो त महापागल हो, त्यसलाई भगवान भन्ने तपाईँ पनि आधा पागल हुनुहुन्छ, गएर डाक्टरलाई देखाइहाल्नुहोस्। हामी कल्पना नै गर्न सक्दैनौँ यस्तो लीलाहरू भगवानले गर्नुभएको छ। यति मात्र होइन, अझै अगाडि हेर्नुहोस्, भगवान रामले आफूलाई पनि बिर्सिनुभयो। यति पराकाष्ठाको आसक्ति कि स्वयंलाई बिर्सिनु भयो र सोध्दै हुनुहुन्छ लक्ष्मणजीलाई, कोहम ब्रूहि सखे। सखे भन्नाले लक्ष्मणजीलाई पनि बिर्सिनु भयो। कोहम ब्रूहि सखे स्वयं स भगवान आर्य सको राघव। महाराज हजुर राघव हुनुहुन्छ। को राघव? आर्य हुनुहुन्छ, भगवान राम हुनुहुन्छ। ए म राम हुँ, तिमी को यूयं बत, तिमी को हौ? को यूयं बत नाथ नाथ किमिदं दासोस्मि ते लक्ष्मण। महाराज म हजुरको दास लक्ष्मण हुँ। ए म राम अनि तिमी लक्ष्मण हौ, हामी त अयोध्यामा हुनुपर्ने, यो जङ्गलमा के गरिराखेका छौँ? कान्तारे किमिहास्महे बत सखे देव्या गतिर्मृग्यते। महाराज हामी देवीजीको खोजी गरिराखेका छौँ। का देवी, को देवी? ल हेर्नु, सीता मैयालाई पनि बिर्सिनुभयो। का देवी जनकाधिराज तनया, महाराज राजा जनककी पुत्री जानकी, हा जानकी क्वासी हा, बेहोस हुनुभयो हा जानकी भन्दै। यस प्रकारले उहाँ सीता मैयाको खोजी गर्दै हुनुहुन्छ, रोएर खोज्दै हुनुहुन्छ, वृक्षहरूलाई सोध्दै हुनुहुन्छ र आफूले आफूलाई पनि बिर्सिनुभयो र सीता मैयालाई पनि बिर्सिनुभयो, खोजी कार्य पनि बिर्सिनुभयो। अर्को झाँकी हेर्नुहोस्, लक्ष्मणजीलाई भन्नुहुन्छ, सौमित्रे ननुसेव्यताम तरुतलाम चन्द्राम सुरुजृम्भते चन्दाम सो निशिका कथा रघुपते चन्द्रोयमुन्मीलति वत्सै तद्भवता कथं नु विदितं धत्ते कुरङ्गं यत क्वासी प्रेयसी हा कुरङ्गनयने चन्द्रानने जानकी। लक्ष्मणजीलाई भन्दै हुनुहुन्छ कि हे लक्ष्मण, आऊ एकछिन शीतल छारीमा बस, हेर प्रचण्ड सूर्यको तेज छ। लक्ष्मणजी महाराज भन्नुहुन्छ, महाराज यो सूर्य होइन, यो त चन्द्रमा हो, तिमीलाई कसरी थाहा भयो यो चन्द्रमा हो? राम सोध्नुहुन्छ, महाराज यो यसमा टाटा पाङ्ग्रा छ, मृगको जस्तै, जसरी मृगको छालामा टाटा पाङ्ग्रा हुन्छ त्यसै गरी दाग छ चन्द्रमामा, त्यसैले यो चन्द्रमा हो। यसरी मृग भनेर भन्नासाथ भगवान रामलाई मृग नयनी जानकीजीको याद आयो र हा जानकी भनेर मूर्छित हुनुभयो। यस प्रकारको झाँकीलाई देखेर के हामीले भगवानको भावनासम्म पनि बनाउन सक्छौँ अवतार कालमा? सक्दैनौँ। अहिले पढ्दाखेरि त बुद्धि लाग्छ। व्यक्तिहरू भगवान रामको विषयलाई लिएर अनेक प्रकारका प्रश्नहरू गर्छन्, उहाँले सीता मैयालाई किन त्यागिदिनु भयो इत्यादि। उनीहरूलाई बिचरा प्रश्न गर्न पनि आउँदैन सोध्नेलाई। म भएको भए यही प्रश्न राख्थेँ, भगवान भएर किन खोज्दै हुनुहुन्छ, किन रुँदै हुनुहुन्छ, यस प्रकारका प्रश्नहरू। र त्यति बेला हामीले भगवानलाई देख्यौँ र भन्यौँ, हेर हेर हेर, घोर कलियुग, त्रेतायुगमै कलियुग आयो, स्त्रीमाथि यत्रो आसक्ति, यति आसक्ति त हाम्रो पनि छैन। आज पनि यदि हाम्रो श्रीमती या श्रीमान या छोरा छोरी कोही पनि हरायो भने हामी खम्बालाई, घरलाई, बाटोलाई सोध्दै त हिँड्दैनौँ, हामी बुद्धि लगाउँछौँ, रेडियोमा दिन्छौँ होला, टिभीमा दिन्छौँ होला, पत्रिकामा दिन्छौँ होला, फेसबुकमा दिन्छौँ होला, यस प्रकारले विज्ञापन गर्छौँ, पुलिसकोमा रिपोर्ट लेखाउँछौँ, यस प्रकारले रुँदै त हिँड्दैनौँ। अर्थात् हाम्रो आसक्ति भन्दा पनि घोर आसक्ति यी व्यक्तिको। यस प्रकारले त्यति बेला हामीले कमेन्ट गऱ्यौँ, स्टेटमेन्ट दियौँ, अभिव्यक्ति दियौँ। त्यसैले अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौँ। किन? किनकि हेर्नुहोस्, जुन भगवानको निम्ति वेद शास्त्र भन्दछ, भयादस्याग्निस्तपति भयात् तपति सूर्य भयाद इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चम, कठोपनिषद 2.3.3। अर्थात् भगवानको डरले गर्दा इन्द्र, वरुण, कुबेर, यमराज, अग्नि, सूर्य इत्यादि सबै काम गर्दछन् सही सही नियममा रहेर। त्यो भगवान जसको डरले यमराज पनि काँप्दछन्, उहाँ भन्दै हुनुहुन्छ, घन घमण्ड नव गरजत घोरा, प्रियाहीन डरपत मन मोरा। अर्थात् देवी सीता बिना बादल गर्जिँदा पनि मलाई डर लाग्छ। हेर्नु, संसारी पुरुषले पनि स्त्री बिना म डराउँछु यो एडमिट गर्दैन, भन्दैन, उहाँ त भगवान हुनुहुन्छ। यस प्रकारले भगवानका लीलाहरू हामी बुझ्न सक्दैनौँ अवतार कालमा पनि। जुन भगवानको निम्ति शास्त्र भन्दछ या स्वयं भगवान भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय, गीता 4.7-4.8। अर्थात् भगवान धर्मको स्थापन गर्नको निम्ति अवतार लिएर आउनुहुन्छ। उहाँ भगवानले नै अधर्मका अनेक कार्यहरू गर्नुहुन्छ। जस्तै रामावतारलाई लिनुहोस्, छल गरेर बालीलाई मार्नुभयो, यो त क्षत्रिय धर्मको विपरीत हो। वामन भगवानलाई लिनुहोस्, उहाँले छलद्वारा राजा बलिसँग 3 पाइला भूमि मागेर उसको सर्वस्व हरण गर्नुभयो। भगवान छल गर्दै हुनुहुन्छ, अधर्मको कार्य गर्दै हुनुहुन्छ। भगवान श्रीकृष्णको अवतार कालमा हेर्नुहोस्, पर स्त्रीसँग प्रेम गर्नुभयो। पर स्त्रीसँग प्रेम गर्नु त शास्त्र अनुसार निन्दनीय हो, अधर्म हो, घोर पाप हो। भगवान त्यही कार्य गर्दै हिँड्नुहुन्छ। अनि हामी कसरी बुझ्छौँ? हामीले पनि भगवान रामलाई, भगवान श्रीकृष्णलाई अनन्त पटक देख्यौँ, एक दुई पटक होइन। भगवान पनि अनादि, हामी पनि अनादि। अनादिकालदेखि अहिलेसम्म हामीले भगवानलाई अनन्त पटक देख्यौँ, तर के भन्यौँ देखेर? त्यो त लफङ्गा हो, सधैँ दिनभरि केटीहरूको पछाडि हिँड्छ, कहिले चोर्दै हिँड्छ, आतङ्क मचाएको छ पुरै ब्रजमा। हामीले यही स्टेटमेन्ट दियौँ त्यति बेला। कसरी हामी बुझ्न सक्छौँ भगवानको लीलाहरूलाई, जब भगवानलाई प्राप्त गरेका महापुरुषहरूकै लीला हामी बुझ्न सक्दैनौँ? चैतन्य चरितामृतमा भनिएको छ, जार चित्ते कृष्ण प्रेमा करय उदय, तार वाक्य क्रिया मुद्रा विज्ञ न बुझे। जसले भगवानलाई प्राप्त गरे ती महापुरुषहरूकै क्रिया विज्ञ भन्नाले बृहस्पति सरस्वती जान्न सक्दैनन्, अनि हामी भगवानलाई कसरी जान्न सक्छौँ र अवतार कालमा? जुन भगवान श्रीकृष्णको निम्ति शास्त्र भन्दछ कि उहाँको नाम जपेर अनन्त जीवहरूले मायाको बन्धनबाट पार गरे। जाको नाम जपी जन काटे भव बन्धन, सोई उखल बन्धा मागे मुक्ति गोपी जन। जसको नाम जपेर अनन्त जीवहरूले भगवानलाई प्राप्त गरे, भगवानको धाममा गए, माया रूपी बन्धनबाट, संसारको बन्धनबाट पार भए, त्यही भगवानलाई एउटा बुढी महिला यशोदाले पातलो रस्सीले उखलमा बाँधिदिनु भएको छ। अनि उहाँ यो उखलको बन्धनबाट मुक्त हुनको निम्ति गोपीहरूसँग मलाई फुकाइदे भनेर याचना गर्दै हुनुहुन्छ। आजको दिनमा पनि यदि कसैले देखायो त्यो एउटा बाँधिएको केटा छ नि, रोइराखेको, सिगान बगाइराखेको, मलाई फुकाल्दे भनेर रोइराखेको हो, त्यो भगवान हो भन्यो भने हामी मान्छौँ? मान्दैनौँ। भगवान श्रीकृष्णको अर्को झाँकी हेर्नुहोस् कि गोपीहरू आफ्नो इसारामा उहाँलाई नचाउँदैछन्, के को निम्ति? मोही दिन्छु भनेर। घिउ पनि होइन, दही पनि होइन, मोहीको लालचमा श्रीकृष्ण नाच्दै हुनुहुन्छ। त्यहाँ अनेक प्रकारका वाद्यवादनहरू छैनन्, केवल तालीको इसारामा नाच्दै हुनुहुन्छ। अब यसलाई देखेर जसको मायाको कारणले गर्दा ब्रह्मा विष्णु शङ्कर पनि नाच्दछन्, त्यही भगवान गोपीहरूको इसारामा छाछको निम्ति सोई गोपी छाछ लगी नाचे नन्द नन्दन, गोपीहरूको मोहीको निम्ति नाचिरहनु भएको छ। र हामी कसरी मान्न सक्छौँ? यदि कसैले देखायो त्यो केटीहरूको बिचमा एकजना केटा नाचिराखेको छ नि, सबले ताली बजाइराखेका छन्, ऊ चाहिँ नाचिराखेको छ नि, हो त्यो भगवान हो भन्यो भने हामी भन्छौँ र मान्छौँ र? हामी त भन्छौँ त्यो लफङ्गा हो एक नम्बरको। त्यसैले भगवानको अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौँ, यो निष्कर्ष। यहाँ ध्यान दिनुहोस्, तिनैवटा उपायहरू हुन सक्थे भगवानलाई जान्नको निम्ति, या त व्यक्तिहरूलाई सोधेर, या वेदशास्त्र पढेर, या अवतार कालमा। तर हामीले यो प्रवचनको क्रममा यी तिनैवटा उपायहरूलाई खण्डन गर्यौँ र यही बुझ्यौँ कि न त हामी व्यक्तिहरूको प्रवचन सुनेर भगवानलाई जान्न सक्छौँ, न वेदशास्त्रको अध्ययन गरेर भगवानलाई जान्न सक्छौँ, न त अवतार कालमा नै भगवानलाई जान्न सक्छौँ। यसको मतलब हाम्रा सबै उपायहरू फेल भए। तर भगवानलाई नजानी त हुँदैन, किनकि जबसम्म भगवानलाई जान्दैनौँ तबसम्म भगवानलाई प्राप्त गर्न सक्दैनौँ, तबसम्म अनन्त आनन्द हामीलाई मिल्दैन, तबसम्म हामी यही गरेर 84 लाख योनिमा नै घुमेको घुमै गर्छौँ। त्यसो भए भगवानलाई कसरी जान्न सकिन्छ त?
यहाँहरू चिन्ता नगर्नुहोस्, भगवानलाई जान्न सकिन्छ, म त्यो उपाय अवश्य बताउने छु। तर त्योभन्दा पहिले भगवानलाई वास्तवमै किन जान्न सकिँदैन त? आखिरी वेदशास्त्रले भगवानलाई किन जान्न सकिँदैन भनेका छन्? भगवानलाई जान्न नसकिने कारणहरूको बारेमा पहिले हामी चर्चा गर्नेछौँ, त्यसपछि भगवानलाई कसरी जान्न सकिन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ, गरिनेछ, तर आज होइन, अर्को पटक। जय श्री राधे।
जय भोले जय भोले पशुपतिनाथ शिवं भोले। ओ जय भोले जय भोले पशुपतिनाथ